अभिनेता पल शाहले पुजार सार्कीमा आफ्नो छोटो भूमिका मात्र रहेको भन्ने आरोपको खण्डन गरेका छन्। जेठ 10 गते रिलिज हुने फिल्ममा आफ्नो कास्टिङबारे उनले प्रष्टीकरण दिएका हुन्। निर्देशकको आफ्नो दृष्टिकोणबाट ट्रेलरमा मलाई जति देखाउनु भएको छ त्यो निकै सृजनशील र कौतूहलता जगाइराख्ने प्रकृतिको छ। उनी भन्छन्, फिल्ममा मेरो भूमिकाबारे चासो राख्नुहुने सबैमा हलमा निम्तो दिन चाहन्छु। फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित हुन नसकेकोमा क्षमा माग्दै पलले आफू जनकपुर र सर्लाहीमा छायाङ्कन भइरहेको रामायणमा व्यस्त रहेको उल्लेख गरेका छन्। उनले आफ्नो भूमिकाबारे लेखेका छन्, मैले यो फिल्ममा अन्यभन्दा फरक, जटिल र महत्त्वपूर्ण भूमिकामा अभिनय गरेको छु। उनले आफूसहित आर्यन सिग्देल र प्रदीप खड्काको क्यारेक्टर लुक्सबारे पनि सार्वजनिक गरेका छन्। पुजार सार्कीमा मेरो छोटो भूमिका रहेको भन्ने फ्यानको गुनासोबारे म यो प्रश्न पार्न चाहन्छु कि यो फिल्ममा मेरो स्क्रिन टाइम केही मात्रामा थोरै होला, तर अन्य कलाकारको जस्तै महत्त्वपूर्ण भूमिका रहेको छ, उनले भनेका छन्। दिनेश राउतले निर्देशन गरेको यो फिल्ममा पलसँगै आर्यन सिग्देल, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतको अभिनय छ। पटकथा लेखन विकास सुवेदी हुन् भने सुभाष भूषालले निर्माण गरेका हुन्।